गाउँमा काङ्ग्रेस भनेर हिँड्न लाज भइसक्यो। यिनीहरूलाई चाहिँ नि एउटै मान्छे 40-50 वर्षसम्म खाएको छ, खाएको छ। उनीहरूलाई कति नपुगे पद पनि एकजनालाई होइन। यसरी चाहिँ अब अहिले मान्छेहरू चाहिँ परिवर्तनको पक्षमा छ भने त अलिकति कम्तीकम त्यति त बुद्धि हुन्थ्यो नि त। अहिले जनताहरू परिवर्तनको पक्षमा छ, भोट मान्छेहरूले नयाँ मान्छेलाई हाल्न खोजिरहेको छ, नयाँ नेतृत्व लिएर गाउँ जानुलाई मान्छेहरूले आवश्यकता खोजिरहेछ। गाउँमा जाने अवस्था छैन। गाउँमा के भनेर जान्थ्यो ल? हामी काङ्ग्रेसको कार्यकर्ता अब हुने चाहिँ नि यो चाहिँ नि फागुनको निर्वाचनमा अहिले यही अनुहार लिएर भोटमा हामी जाने अवस्था छ त? हामी अहिले काङ्ग्रेसहरू अब गाउँ जाने अवस्था छैन। हाम्रो कार्यकर्ता, हामी जस्तो कार्यकर्ता आम नेपाली काङ्ग्रेसको जो गाउँमा बसेर कार्यकर्ताको रूपमा र भोटरको रूपमा हामी बसेका छौँ, हामीले के भनेका छौँ भने यही नेतृत्व लिएर गाउँ जाने अवस्था छैन, भोट माग्ने अवस्था छैन। नयाँ नेतृत्व लिएर नयाँ एजेन्डा लिएर अब हामी गाउँ जाने हो भनेर त भने हो नि हामीले त। हामीले विशेष महाधिवेशन हामीले गर्न, हामीले त विशेष महाधिवेशन भने पनि होइन खास त। नियमित महाधिवेशन तपाईँहरूले गरिदिनुहोस्। नियमित महाधिवेशनबाट नयाँ नेतृत्व लिएर हामी गाउँ जान्छौँ। हामी तपाईँहरूले दिएको नयाँ एजेन्डा लिएर बल्ल जनताले भोट हाल्नेवाला छ। यो पुरानो अनुहार लिएर यो 40-50 वर्ष लुटेर खाएकाको अनुहार हेरेर जनताले भोट हाल्नेवाला छैन अब काङ्ग्रेस भनेर मात्रै हुँदैन। नयाँ अनुहार र नयाँ एजेन्डा लिएर अब देशमा केही परिवर्तन गर्छु, नयाँ अहिलेको जेन्जीहरूको चाहिँ र नयाँ जनताहरूको मागमा हामी चाहिँ केही सम्बोधन गर्न सक्छु भनेर भन्यो भने हामीलाई जनताले पत्याउनेवाला छ। यिनीहरूको अहिले यो 25-30 जनाको यिनीहरूको अहिले यो कार्य सम्पादन समितिभित्र जुन एउटा दम्भ छ, यी बुढाहरू हिजो 40-50 वर्ष खाएकाहरूको जुन एउटा दम्भ छ, त्यो दम्भले चाहिँ यिनीहरूलाई लगेर गाउँमा देखाउने भने यिनीहरूको अनुहार बिग्दैन। नयाँ अनुहार लिएर नजाने हो र नयाँ एजेन्डा लिएर नजाने हो भने हामीले काङ्ग्रेसले यसपालिको महाधिवेशनमा भोट पाउनेवाला छैन।
राखेको झलौटी पनि यिनीहरूको।
कुरा यही हो। त्यही भएर अब हाम्रो कुरा के हो भने हाम्रो यो अहिले चाहिँ विशेष महाधिवेशन पक्षधर भन्नुहोस् कि अथवा हामी नयाँ अनुहार लिएर हामी नयाँ एउटा अहिलेको परिवर्तनको पक्षधर तपाईँले जे भन्नुहुन्छ भन्नुहोस्। हामीलाई गाउँ जानको लागि नयाँ अनुहार नलिकन र नयाँ परिवर्तनको एजेन्डा नलिकन र नयाँ नेतृत्व नलिकन हामी गाउँ जान सक्ने अवस्था छैन। यो कुरा नेताहरूले बुझिदिनुहोस् र यो पुरानो तपाईँहरूप्रति पनि हाम्रो सम्मान छ। हाम्रो जो नयाँ पुरानो नेताहरू जति हुनुहुन्छ काङ्ग्रेसभित्र अहिले जो जो साथीहरू वकालत, जो जो नेता हाम्रो आदरणीय दाईहरू वकालत गरिराख्नु भएको छ, उहाँहरूलाई हाम्रो आग्रह के छ भने तपाईँहरूप्रति हाम्रो सम्पूर्ण देशवासी नेपाली काङ्ग्रेसहरूको ससम्मान, तपाईँहरूप्रति सम्मान छ, तर नयाँ नेतृत्वमा लिएर नजाने हो भने हामी अब आगामी निर्वाचनमा गाउँ जाने अवस्था छैन। यसका लागि पनि तपाईँहरूले नियमित महाधिवेशन गर्नु भएन, यो विशेष महाधिवेशन चाहिँ जसरी पनि गरेर पनि हामी चाहिँ गाउँ जानुपर्छ, नत्र भने काङ्ग्रेसलाई जनताले भोट हाल्नेवाला छैन भन्ने कुरो तपाईँहरूले बुझ्नु पर्यो।
गरिदिनु पर्यो पछि 27-28 गते हुनु पर्यो।
तपाईँहरूले डकारेर पुग्या भएर तपाईँहरूले जे मनलाई त्यही गर्नुभएको छ, आउने पिँढीहरूको भविष्यको।
ओके, देख्नुभयो, उहाँहरू काङ्ग्रेसका कार्यकर्ता, उहाँहरूले आफैले दाबी र ठोकुवा गर्नुभएको छ कि गाउँघरमा भोट माग्न जानको लागि हामीलाई गाह्रो भयो, 36 वर्षसम्म देश चुस्यो, जुका बन्यौँ,